दिवस आवश्यकै छैन, हैन? राष्ट्रिय पोशाक दिवस भनेर दिवस मनाउनु पर्ने आवश्यकताले दिवस मनाइएको होइन। तर नेपालको साझा एउटा औपचारिक पोशाक, जुन पोसाकले नेपाललाई प्रतिनिधित्व गरेर संसारको कुना कुनामा जाओस् र संसारले चिनेको पोसाक चाहिँ हाम्रो औपचारिक पोसाक होस् भन्ने हाम्रो ध्येय हो। जसरी नेपाललाई चिन्दै गर्दा सगरमाथाको देश भनेर चिनिन्छ, जसरी नेपाललाई चिन्दै गर्दाखेरि बुद्धको देश भनेर चिनिन्छ, त्यसै गरी नेपाललाई चिन्दै गर्दाखेरि नेपालीले लगाउने टोपी, विशेषतः उसले लगाउने पोसाक जो दौरा सुरुवाल जो छ, त्यो दौरा सुरुवाल र टोपी भनेको चाहिँ संसारको एकमात्र देश नेपाल जसले तपाईँ चाहिँ त्यो पोसाक लगाउने गर्दछ र संयुक्त राष्ट्र सङ्घसम्म हाम्रो पहिचान त्यसरी बनेको छ। अब रह्यो कुरा किन अङ्ग्रेजी नयाँ वर्षमा भन्दा नेपाली नयाँ वर्ष त हामीले जहिले पनि मनाइ नै रहेका छौँ। वैशाख 1 गते विक्रम सम्वत संसारमा नेपाल मात्र त्यस्तो देश हो जुन देशले विक्रम सम्वत मनाउँछ। वास्तवमा विक्रम सम्वत मनाउनु पर्ने त नेपाल सँगसँगैको चाहिँ जो जुन त नेपाल, भारत हैन, चाहिँ भुटान, बङ्गलादेश, श्रीलङ्का लगायतका यो एसियाका जुन कन्ट्रीहरू छन्, देशहरू छन्, ती सबैले चाहिँ विक्रम आदित्यको वर्ष मनाउने चाहिँ आवश्यकता हो। तर भारतले पनि इस्वी सम्वत मनाउने गर्दछ, हैन? किन भन्दाखेरि उनीहरूलाई तपाईँको चाहिँ अङ्ग्रेजहरूले त्यसरी दमन गरेर अन्तिममा विक्रम सम्वत नै त्यहाँबाट पलायन गराएर उनीहरूले इस्वी सम्वत मनाउने गर्दछ। तर नेपालमा त्यो छैन। नेपालमा हामीले विक्रम सम्वत वैशाख 1 गते भव्यसँग मनाउन सक्छौँ, मनाइ पनि रहेका छौँ। अब अङ्ग्रेजी नयाँ वर्षमा किन भन्ने खालको प्रश्न यसले सबैले गरेको प्रश्न हो, यसमा तपाईँले पनि प्रश्न गर्नुभयो। आज नेपालीहरू नेपालीपन मन पराउने, नेपाली भाषा मन पराउने, नेपाली भाषा बोल्ने, नेपाली मूलका गरेर आज नेपालको भूगोल र यो नेपालको भूगोलभन्दा बाहिर चाहिँ करोडौँ करोड नेपालीहरू चाहिँ विदेशमा हुनुहुन्छ। त्यो विदेशमा भइरहँदाखेरि आज तपाईँ अरू छोडिदिनुहोस्, नेपालीहरूले आज नेपाली पोसाक दिवस, टोपी दिवस मनाउनुपर्छ, यो देशको साझा पोसाक हुनुपर्छ भनेर हामीले आन्दोलन गरिरहँदाखेरि हाम्रो छिमेकी मुलुक तपाईँको भारत, भुटान, म्यानमार यी लगायतमा बस्ने नेपाली भाषीहरूलाई यो दिवस मनाउनुपर्छ भन्नुहुन्न। किन उहाँहरूको मनमा यसरी गाडिएको छ कि उहाँहरू त्यो पोसाकमा सदैव लगाएर हिँड्नुहुन्छ। त्यहाँको औपचारिक कार्यक्रमहरूमा पोसाक अटोमेटिकली जसरी नै यसरी लाएर बस्ने चलन छ। जस्तो गोर्खाजहरू भन्ने बित्तिकै शिरमा टोपी लगाउने चलन छ, यो त यो संसारभरि छ। तर नेपाल मात्र त्यस्तो हाम्रो चाहिँ देश बनिदियो जहाँको तपाईँले साझा पोसाक, साझा भाषा, साझा संस्कृतिहरूलाई चाहिँ राजनीतिका नाममा कहिले यता कहिले उता आफ्नो चाहिँ स्वेच्छाले चलाउने यो प्रचलन लामो समयदेखि चलिआएको छ। अहिले हामीले जनवरी 1 नै किन भन्दा हामी मनाउने चाहिँ पौषको 17 गते हो नेपालमा। हामी यो वर्ष पनि 2082 सालको पौषको 17 गते मनाउँछौँ। अघिल्लो साल पनि हामीले पौषको 17 गते नै मनायौँ। हामी पौष 17 गते नै मनाइरहेका छौँ। तर हरेक 4 वर्षमा चाहिँ लिप इयर भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ 16 गते नै जनवरी 1 परिदिन्छ।